नेपालमा पछिल्लो समय पर्यटकहरूको संख्या क्रमिक रूपमा बढिरहेको छ। 2025 को मात्रै तथ्याङ्क हेर्ने हो भने मात्रै पहिलेको भन्दा 16%ले वृद्धि भएको देखिन्छ। नेपाल पर्यटन बोर्डका प्रवक्ता सुनिल शर्माले अन्य महिनाभन्दा पनि मार्च र अप्रिलमा धेरै पर्यटक नेपाल भित्रिने गरेको बताएका छन्। उनले जेनजी आन्दोलनले गर्दा पर्यटकहरूको मनमा डर सिर्जना गराएको भन्दै अहिले बिस्तारै जेनजी आन्दोलनपछि पर्यटकहरू लयमा आउन थालिसकिएको बताएका छन्।
तपाईँको भर्खर जेनजी आन्दोलन थियो। जेनजी आन्दोलनपछि चाहिँ यो तपाईँको सिजनमा भयो जेनजी आन्दोलन, जसले गर्दाखेरि चाहिँ नकारात्मक सन्देश विदेशमा गयो, चन्दनको क्षति भयो, नेपाल चाहिँ घुम्नु हुँदैन भन्ने भयो। अनि त्यस्तो हुँदाखेरि चाहिँ कुनै धेरै पर्यटकहरूको कन्फिडेन्स हुँदैन आउनलाई। त्यो सर्ट समयमा चाहिँ हामीले कन्फिडेन्स बिल्डिङ एक्सर्साइजहरू गऱ्यौँ, हामीले चाहिँ विभिन्न प्रयासहरू गऱ्यौँ, तपाईँको लाइभ 8वटा डेस्टिनेसनको प्रसारण गऱ्यौँ, हामीले 19वटा सिचुएसन्स अपडेटहरू दियौँ, we are in Nepal now भनेर चाहिँ हामीले त्यो क्याम्पेन चलायौँ। विभिन्न गर्दाखेरि चाहिँ ल नेपाल चाहिँ सेफ एन्ड साउन्ड छ भनेपछि त्यसपछि चाहिँ यहाँ पर्यटक आउँदाखेरि 1%ले वृद्धि भएको देखिन्छ।
त्यस्तै उनले सबैभन्दा धेरै पर्यटक छिमेकी देश भारतदेखि आउने गरेको र त्यसपछि मिश्रित रूपमा अमेरिका र बङ्गलादेशबाट धेरै आउने गरेको बताएका छन्।
अब सबभन्दा बढी पर्यटक आउने भनेको चाहिँ भारत नै हो, किनभने हाम्रो चाहिँ छिमेकी राष्ट्र भयो, त्यसपछि चाइना छ, त्यसपछि तपाईँको बङ्गलादेश हुन्छ, अमेरिका हुन्छ, अस्ट्रेलिया हुन्छ, यिनीहरू चाहिँ हामी प्रमुख गन्तव्य स्थलहरूको रूपमा चाहिँ छन्। पर्यटन प्रवर्धनमा हामी लागि नै रहेका छौँ। पर्यटन प्रवर्धन नै हो, नेपाल के हो भनेर चाहिँ हामीले उनीहरूलाई भन्न पर्ने हुन्छ। अब त्यो भन्दाखेरि चाहिँ तपाईँको सोसल मिडिया चाहिँ एउटा चाहिँ व्यापक प्रचार प्रसारको माध्यम छ। अब त्यो भन्दाखेरि चाहिँ तपाईँ पनि हुनुहुन्छ, तपाईँले पनि आफ्नो सोसल मिडिया भइहाल्छ, तपाईँको पनि सोसल मिडियामा राम्रो नेपालको राम्रो गन्तव्य स्थलको रूपमा चाहिँ देखाउनु पर्यो, तिनीहरू चाहिँ कसरी आएका छन्, कस्तो आएका छन्, नेपाल के हो भनेर बुझाउनु पर्यो। अब त्यही सिलसिलामा हामीले टिकटकसँग पनि एउटा सम्झौता गरेका छौँ, जुन चाहिँ छिटै कार्यान्वयन हुन्छ।
नेपालमा क्रमिक रूपमा सुधार हुँदै आएको पर्यटक आगमनमा 2076 सालमा आएको कोरोना महामारीले गर्दा पर्यटकहरूको संख्यामा कमी आएको थियो। अहिले चिसोको सिजन भए पनि नेपालमा आउने पर्यटकहरूको संख्या घटेको भने छैन। जेनजी आन्दोलनको डरले नेपालमा रोकिएको पर्यटकहरूको आगमन सँगै नयाँ देशबाट पर्यटकहरू भित्रिने क्रम पनि जारी रहेको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।